So hello, good morning everyone. So right now हामी चाहिँ होटल बेन्जु कुस्मामा छौँ। हाम्रो बन्जी हान्ने ठाउँमा हाम्रो होटलदेखि चेकआउट भइसक्यो। अनि हामी अहिले ब्रेकफास्ट गर्न जान लागेको। वर्ल्ड सेकेन्ड हाइएस्ट हो। ओके, वर्ल्ड सेकेन्ड हाइएस्ट बन्जी जम्पिङतिर हामी जाँदैछौँ। Let's go. अब चेकआउट हुँदैछ। नेपाल सर, यहाँ आउनु त, यहाँ आउनु न।
ल नास्ता।
हाम्रो टुरको बारेमा यसो भनिदिनु न के।
एकदम आज रमाइलो भइरहेछ। अब हामी बन्जी जम्पको पुल हेरिन्छ अनि एउटा लामो पुल छ, त्यो पनि हेरिन्छ।
हजुर,
त्यसपछि हामी पोखरा प्रस्थान गरिन्छ। धन्यवाद।
हामी ट्र्याकिङ जाने होइन त नि अरे।
ट्रेकिङ गरिन्छ सर हाम्रो एकदम। त्यसपछि हाम्रो टार्गेट ट्रेकिङ। फोटो खिच्ने होइन यहाँबाट।
सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो हिमाल सर अनि हाम्रो अनिस सर हुनुहुन्छ। अलिक घाम लाग्ने ठाउँ जाउँ न।
नास्ता खान।
ओके गाइज, यो चाहिँ हाम्रो होटल, हामी बसेको ठाउँ बेन्जु कुस्मामा रहेको छ पर्वत। अनि you can C यस्तो मजाको भ्यू छ, घाम लागिरहेको छ। अनि हामी चाहिँ अब ब्रेकफास्ट खान लागेको छौँ। अनि टक्क हामी आज ट्र्याकिङ गरिन्छ। हाम्रो ग्रुप छ, हाम्रो तिनजना ग्रुप। अनि त्यसपछि हामी जान्छौँ है त। अनिखेरि दाइ आउनु त, यसो एउटा भिडियो बनाउने टक्क। ए लाउने ट्याक्क यत्तिकै यति गरिदिनु,
यत्तिकै राखिदिउँ मैले।
यत्तिकै यत्तिकै। अलराइट, हामी चाहिँ आज जाँदैछौँ हाम्रो एबिसी अस्ट्रेलियन बेस क्याम्प भनौँ होइन।
अँ।
त्यहाँ चाहिँ हाम्रो ट्र्याकिङ रहेको छ। कति दुई कति घन्टाको?
डेढ घन्टा।
अनि 1.5 घन्टाको ट्र्याकिङ छ। अनि त्यसपछि हामी माथि साथी गएर खानासाना खाइन्छ, त्यहाँ म देखाउँछु तपाईँहरूलाई। अनि जस म चाहिँ यो फर्स्ट टाइम आएको छु यहाँ चाहिँ यो पर्वत जिल्लामा चाहिँ। अनि तपाईँको हिजो त्यो the Cliff भन्ने छ यहाँ बन्जी जम्पिङ, त्यहाँ पनि हेरेँ, राम्रो छ।
अँ।
नाइट भ्यू चाहिँ एकदम बबा लाग्यो। अब यसपालि चाहिँ बन्जी हान्ने होइन, अब नेक्स्ट टाइम आउँदा चाहिँ बन्जी हान्नु पर्ला होइन। त्यहाँको दामी छ एकदम।
हजुर। अनि हजुरलाई होटल कस्तो लाग्यो बसाइ यो?
होटल त बबाल। तपाईँ होटलको साउजी हो र क्या?
बवाल। हजुर। अनि हजुरलाई गाडीमा?
यस रमाइलो छ, एकदम रमाइलो हुँदैछ। अझै पनि दामी हुन्छ, बबाल हुन्छ।
हजुर। हस् हस्।
त्यसो यस पोखरा गएर चाहिँ चिल हान्ने हो, अब चिल हान्ने हो।
हस्।
आज साँझ पोखरा नाइट स्टे छ, लेक साइड साइड घुम्ने। अनि त्यसपछि हाम्रो अस्ट्रेलियन बेस क्याम्प गइन्छ, त्यहाँको भ्यू हेर्न छुट्टै मजा आउँछ। हिमाल सिमालको भ्यू देखिन्छ होला, त्यो म देखाउँछु तपाईँलाई भिडियोमा। अनि त्यही हो, thank you, धन्यवाद।
हस्।
हाम्रो चियालेर चाहिँ हाम्रो गाइजहरू भएको ठाउँमा जाँदै हो। के छ हिमाल सर? ब्रेकफास्ट त सिम्पल एन्ड स्विट रहेछ, कस्तो लागिरह?
So nice.
केही भनिदिनु न त आजको हाम्रो यो टुरको बारेमा। अब टक्क हामी कहाँ गइन्छ अरे?
हाम्रो अब टक्क अहिले हामी कुस्मा,
Annapurna base camp ABC.
हामी अहिले कुस्मा पर्वत छौँ। हिजो साँझ आइपुग्यौँ होइन, आएर ब्याग राखेर हाम्रो यो बन्जी हान्नेतिर नै गएर सब घुमेर टक्क आइयो।
हजुर।
साँझ चिकन खाना खाएर टक्क राम्रो बसाइ राम्रो छ, होटल पनि राम्रो छ, यहाँ नेक्स्ट टाइम पनि आइन्छ।
बागलुङको मन्दिर कस्तो लाग्यो तपाईँलाई?
बागलुङ कालिका मन्दिर बेस्ट छ नि। म यो वर्षमा मात्रै तिनचोटि आएँ।
तिनचोटि। ओके, अर्को हाम्रो एकजना हाम्रो ह्यान्डसम सर हुन्छ, हाम्रो अनिस सर, के भनिदिनु यता?
लुदा।
ल छिटो
सर अहिले उता गएर टिकटकमा
टिकटक होइन सर। ल हामी टक्क हाम्रो बटर र ब्रेड छ, अन्डा छ, टक्क यस्तो चोबेर खाने हो टक्क।
गाडी गरौँ।
अब हामी ट्राभल गर्दाखेरि भिडियो बनाउँछौँ, that's it. अनि सर हाम्रो यो कतिचोटि हो तपाईँ पर्वत?
म यो चाहिँ तिनचोटि।
तिनचोटि। Okay, nice. So all right, हामी अहिले आएको छौँ हाम्रो यो Australian base camp. So you can see हामीसँग हुन्छ अनिस सर अनि म, हामी जाँदैछौँ। यो भर्खर भिडियो सुट भयो, कस्तो लाग्यो त भिडियो? दामी लाग्यो कि नै? अलराइट, यहाँको चाहिँ अस्ट्रेलियन बेस क्याम्प के अस्ट्रेलियाको मान्छे धेरै आएर हो क्या? मेबी त्यस्तै लाग्यो मलाई, किनकि यहाँ एकदम अस्ट्रेलियाको मान्छेहरू एकदम धेरै आउँदो रहेछ। किन हो त यता छिरेको? ए फुटबल ल यता मेरो भिडियो। सो अल राइट गाइज, हामी चाहिँ अहिले आएको छौँ हाम्रो अस्ट्रेलियन बेस क्याम्पमा। हाम्रो कति 1-2 घन्टाको ट्र्याक थियो, 1-1.5 घन्टाको दामी भयो। अनि त्यसपछि अब हामी चाहिँ खाना खानको लागि वेटिङ गरिरहेको छौँ, भर्खर चिया खाइयो। अनि त्यसपछि
बोल्न न यता बोल न किन र?
अनि ए अब खानासाना खाएर टक्क रेस्ट गरेर चाहिँ फेरि वाक हान्छौँ होला, ट्र्याक हान्छौँ।
पोखरा
त्यसो हेरौँ कहाँसम्म हुनुहुन्छ।
ब्याक टु पोखरा है आज।
अनि ब्याक टु पोखरा, साँझको हाम्रो पोखरा बस्ने कार्यक्रम छ। अनि त्यसपछि लेक साइडमा गएर चौपल दिने कार्यक्रम छ। अनि हामीसँग हुन्छ हाम्रो हिमाल सर, अनि हाम्रो अनिस सर, अनि त्यसपछि हाम्रो माधव सर। एकदम रमाइलो भइरह्यो, एकदम बवाल। यो लाइफमा यस राम्रो एक्सपिरियन्स छ हाम्रो यो ग्रुपमा आएको। जस जाने भनेको चाहिँ पहिल्यैदेखि हो, त्यस्तै भयो। लास्ट इयर पनि त्यस्तै भयो। त्योभन्दा अगाडि अब एकजना पार्टनर आउनु जानु भएन, अनि त्यसपछि गइएन, बर्दिया थियो। त्योभन्दा अगाडि 2080मा, 2081मा चाहिँ सिरुबारी थियो, त्यति बेला पनि गइएन। यसपालि चाहिँ यो मौकामा नछोडौँ भनेर लास्ट इयर चाहिँ अब मेरो डकुमेन्ट्स बनाउने कारणले गर्दा म कतै जान भ्याएन, योपालि चाहिँ आउन पाएँ। अनि जस हामीले यहाँदेखि चाहिँ राम्रो भ्यू देखेको छौँ। हाम्रो यो माछापुच्छ्रे हिमाल अनि धौलागिरी। ओके, दामी छ ल।
को नाम?
हजुरको नाम चाहिँ, नाम भन्नुभयो त के बज्राचार्य?
प्रशंसा बज्राचार्य।
अहिले हजुर काठमाडौँ सिर्जना कलेज होइन, सिर्जना फाइन आर्ट कलेज, कुन इयर भन्दै हुनुहुन्थ्यो?
हजुर, Third year.
Third year. यो हजुर चाहिँ कति स्पट भयो यो लाइभ पेन्टिङ गरेको आज यो पोखरामा? मतलब अहिले
पोखरामा चाहिँ भइसकेछ, लाइक धेरै नै गर्छ।
हजुर हजुर
लाइभबाटै सिक्छ नि त आर्टहरू, अनि लाइभ गर्दाखेरि चाहिँ सजिलै हुन्छ।
हजुर। नेक्स्ट लोकेसन चाहिँ कतातिर छ हजुरको? अब शान्ति स्तूपा।
अब शान्ति स्तूपा जाने हो। हजुर।
ओके। अनि हाम्रो यो तपाईँको पाटन दरबारतिर नि गराइराख्नु भयो होला नि आर्टहरू, त्यतातिर धेरै जस्तो लाइभ स्केचहरू पेन्टिङहरू गरिरहेको छ नि त्यतातिर।
हजुर, पाटनतिर चाहिँ धेरै नै गरेछ।
त्यही त। पाटन हजुर।
पेन्टिङ चाहिँ गरिराख्नुपर्छ हात बसाउनको लागि चाहिँ। अनि लाइक धेरै जस्तो त्यो के अरे लाइभ गर्न चाहिँ लाइभ गर्दाखेरि चाहिँ अलिकति
होइन अलि हात बस्छ टाइपको
अलिकति हात बस्छ। अनि
रियल कुरा देखेर नै यो धेरै कुराहरू सजिलो।
कपी वर्क गऱ्यो भने चाहिँ लाइक हामीले कपी वर्क मात्रै गर्ने हुन्छ नि त, अनि पछि गर्न सक्दैन नि त।
हजुर।
जति लाइभ पेन्टिङ गर्छ त्यति नै लाइक आर्ट गर्न सजिलो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। बोल अब तिमी पनि यो पनि राम्रो
के छ हजुरलाई मतलब पेन्टिङमा हुन्छ नि यो नेपालमा कस्तो फ्युचर कस्तो लाग्छ हजुर? फ्युचर के कतिको
फ्युचर छ नेपालमा।
गऱ्यो भने चाहिँ छ नि होइन? त्यही त हाम्रो स्कुलमा पनि हाम्रो स्टुडेन्टहरू एकदम इन्ट्रेस्टेड हुनुहुन्छ क्या। लगभग हाम्रो स्याटरडे क्लास पनि भइरहेको छ होइन।
हजुर।
अहिले गत यो वर्ष हामीले अब Lumbini province level painting competition पनि राखिरह होइन, जो राम्रो भइरह।
हजुर।
जस हाम्रो बच्चाहरूले चाहिँ एकदम राम्रो सिक्नु भएको। हाम्रो एभ्रिडे स्याटरडे क्लास हुन्छ कि स्टुडेन्टहरूको, इन्ट्रेस्टेड स्टुडेन्ट।
हजुर, म पनि शनिबार शनिबार चाहिँ पढाउँछु काठमाडौँमा।
ए शनिबार स्कुलमा कि?
हजुर, होइन, स्टुडियोमा म्यामको, हाम्रो कलेजमा म्याम हुनुहुन्छ, उहाँको स्टुडियोमा चाहिँ म पनि पढाउँछु।
हजुर हजुर हजुर, हो राम्रो एकदम, त्यही त। Okay, thank you.
Thank you.